नमस्कार, म मुकेश कुँवर, ज्ञान सूचना मनोरञ्जन आध्यात्मिक विज्ञान दर्शन। तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल। विशेष गरी युवा पुस्ताहरूलाई मोटिभेसन हुने खाले भिडियोहरू मैले राख्ने गर्दैछु। त्यसैको दौडानमा आज म रोल्पा जिल्लाको सदरमुकाम लिबाङ बजारमा छु। यहाँ एउटा होली भिजन आवासीय बोर्डिङ स्कुल छ। उहाँ प्रिन्सिपल हुनुहुन्छ ओम केसी। सुन्दा सामान्य अब जहाँ पनि हुनसक्छ बोर्डिङहरू, तर उहाँको जीवन सङ्घर्ष र यो बोर्डिङ स्थापना गर्नुमा ठुलो योगदान छ, ठुलो मेहनत छ। त्यसैले युवा पुस्ताहरूलाई चाहिँ उहाँबाट तपाईँ हामीले सिक्नुपर्ने कुराहरू के के छ, अहिले डिप्रेसनको दुनियाँमा मान्छेहरू भागदौडमा कसरी जीवन जिइरहेका छन्, अब हामीले त्यस्ता व्यक्तित्वहरूबाट के सिक्न सक्छौँ भन्ने कुराहरू म तपाईँहरूलाई मेरो भिडियोबाट देखाउन गइरहेको छु। कृपया यदि तपाईँहरू मेरो भिडियोमा पहिलोचोटि हुनुहुन्छ भने कृपया लाइक, सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। आउनुहोस्, बाँकी कुरा चाहिँ म तपाईँहरूलाई चाहिँ कुराकानीबाट देखाउँछु। सरजी नमस्कार।
नमस्कार।
सरको थोरै परिचय र बाल्यकाल पाउनु सर।
मेरो नाम चाहिँ अब ओम प्रकाश केसी।
हजुर,
अब मेरो बाल्यकाल यहाँ सुरु भएको होइन, म चाहिँ भारतको शिमला जिल्लामा जन्मेको हो।
जन्मिनु भयो कति साल सर?
त्यहीँदेखि 2000मा 35 सालमा त्यहाँ जन्मेको, अनि 1977मा।
हजुर
अनि त्यसपछि मेरो बुवा आमा सबै परिवार त्यहीँ हुनुहुन्थ्यो। उहाँहरू सामान्य रूपमा सानतिना ठेक्काहरूको काम गर्नुहुन्थ्यो, जग्गा बाटो घरदेखि लिएर साना घरघडेरीहरू ठेक्काको काम गर्नुहुन्थ्यो।
हजुर
अब हाम्रो परिवारमा 6 भाइ 3 बहिनी, हामी ठुलो परिवार हो, 9 बहिनी 9 भाइना, र म ठाइलोमा पर्छु तिन उहाँहरू भाइ आफ्नो परिवारमा।
हजुर,
अब बाल्यकालदेखि अब परदेशको जीवनमा सङ्घर्ष सबै हुनुहुन्थ्यो।
9 जना नै उहीँ हुनुहुन्थ्यो सर? हजुर
अब त्यसपछि लगभग मेरो चाहिँ +2 आइएससीसम्मको पढाइ मैले त्यहाँ सकेँ। त्यस पछाडि अब कलेज पढ्न भर्ना हुने त अब मलाई अगाडि पढ्ने मैले आइआइटीमा, भारतमा आइआइटी भन्छ इन्जिनियरिङका लागि, त्यहाँ एकचोटि त्यहाँ ट्राई गरेँ।
हजुर
अनि अब पेडमा नाम निस्केको थियो, स्कलरसिपमा मेरो सोचाइ थियो। अनि अलिकति बुवाको कारोबार पनि अब 2-4 वर्षदेखि अलिकति घाटा घाटामा गयो व्यापार, त्यो ठेक्काभत्ता।
हजुर
त्यसैपछि सबै कुरा नमिल्दा मैले पनि के सोचाइ बनाएँ, म नेपाल जान्छु। नेपाल त्योभन्दा अगाडि म 21 वर्षसम्म मैले 20-21 वर्षसम्म नेपाल के छ कस्तो छ थाहा थिएन।
हजुर।
यहाँका अब आफन्तहरू गाउँका मान्छेहरू जानुहुन्थ्यो, उहाँहरूसँग अब नेपालको बारेमा केही किताबहरूको बारेमा मैले नेपाली किताबहरू जस्तो त्यो उहाँका नेपालका किताबहरू केही केही किताबहरू त्यतिखेर मैले त्यहाँ पनि युवा मञ्चदेखि लिएका किताबहरू कतिपय मैले मगाउँथेँ र पढ्थेँ। त्यसपछि नेपाली भाषाको केही केही ज्ञान मलाई त्यहाँ पनि भएको थियो। रेडियोबाट पनि रेडियो नेपाल र अल इन्डिया रेडियो चाहिँ सुन्ने नेपालमा नेपाली रेडियोहरू। त्यस पछाडि अब परिवारहरू ठुलो थियो, अनि परिवारका सदस्यहरू कतिपय चाहिँ नेपाल आइसक्नु भएको थियो, दाईहरू। अनि
त्योभन्दा पहिले सर तपाईँहरूको भाइ बहिनी 9 जना भन्नुभयो होइन, सबैले कति कति पढ्नु भएको थियो बुवाहरूले कसरी?
हजुर, पढ्नेमा त अब सबभन्दा पढ्ने अब मेरो मेरा जेठा दाई र माइला दाईले उहाँको म्याट्रिक एसएलसी पास गर्नुभएको थियो।
हजुर, एसएलसी। हजुर हजुर
अनि त्यस पछाडि अरू साइलाले 5मै छोड्नुभयो, उहाँ ड्राइभर गाडी लाइनतिर लाग्नुभयो।
हजुर
त्यस पछाडि मैले चाहिँ आफ्नो पढाइ नियमित राखेँ। +2 म अब सानैदेखि अब अलिकति मेहनती र मेहनत गर्ने मेरो बानी के थियो भने पढेपछि राम्रोसँग पढ्ने र क्लासमा फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड मेरो पोजिसन प्राय आइरहेको थियो स्कुलमा।
हजुर
त्यही मोटिभेसनले मलाई पनि साइन्स पढ्नुपर्छ भनेर 52जना हामीहरूले म्याट्रिक क्लास त्यतिखेर 52जनामा हाम्रो म्याट्रिकमा परीक्षा दिने विद्यार्थी थियौँ। त्यसमध्येमा अब म त्यतिखेर सेकेन्ड आएँ, फर्स्ट चाहिँ अर्कोले 2 नम्बरले जिते, त्यस अन्तिम अरुण भन्ने केटो थियो। हामी 3जनाले चाहिँ साइन्स पढ्यौँ। साइन्स पढ्दा पनि हाम्रो चाहिँ +2मा 2जना साथीहरू मसँग पछि रहे, म चाहिँ पास गरेर त्यस पछाडि अगाडिका लागि अब सोचाइ त बन्यो, तर पहिलो वर्षमा नाम ननिस्केपछि मैले चाहिँ यता चण्डीगढ आएर हामीले इक्जाम दिनु पर्थ्यो।
हजुर,
म चाहिँ नेपाल जान्छु, त्यहीँ अगाडि पढ्नु भए पनि जे गर्ने भए पनि त्यहीँ गरौँला भनेर बुवासँग त्यसरी आएँ। त्यतिखेर जेठा दाई सडक विभागमा त्यहीँ हुनुहुन्थ्यो, माइला दाई चाहिँ खानेपानीमा त्यहीँ हुनुहुन्छ, अहिले पनि त्यहीँ काम गर्दै हुनुहुन्छ, इन्डियामै हुनुहुन्छ उहाँ।
इन्डियामै हुनुहुन्छ। तपाईँको अब नेपालको यात्रा कसरी सुरु भयो भनिदिनु न।
अब बुवासँग नेपाल हेर्न जान्छु म पनि के हुन्छ भनेर नेपाल आइयो।
हजुर
नेपाल आएपछि अब गाउँमा हाम्रो यो दबाङ गाउँमा वडा नम्बर तत्कालीन वडा नम्बर 3 हो।
हजुर
त्यहाँ चाहिँ बुवाले अब सामान्य अब खेतीपाती गर्ने, अब गाउँले जीवन जे छ त्यो त्यसमा आफू पनि व्यस्त भइयो। अनि गर्दा गर्दा उता फेरि फर्केर नजाने जस्तो पनि सोचाइ बनाएँ। अनि म घरबाट गाउँका अङ्कलहरूसँग चाहिँ लिबाङ झरेँ। लिबाङ झरेपछि यहाँ त्यतिखेर चाहिँ अब नयाँ घरहरू बनाउने अन्य काम केही नभए पनि अब म पुस महिनामा यहाँ आएको 3 महिनासम्म मैले चाहिँ यहीँ यो रमेश लेखनाथको घरको छेउको घरमा त्यहीँ चाहिँ काम सुरु, लेबर कामबाट सुरु गरेँ।
हजुर
मलाई यो काम सम्बन्धी अब सामान्य अब यताउता थियो, तर अब सामान्य काम चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा, जे पाइन्छ जीवनमा गर्नुपर्छ।
गर्नुपर्छ।
कहिले पनि म 8 क्लासदेखि नै इन्डियामा पनि अब वहाँ बस्दा पनि अब अरू त्यहाँका जमिनदारहरूको तिनीहरूको स्याउहरू सिजन बेलामा, पछि +2 पढ्ने बेलामा त अब राति राति ठेक्का ल्याउने, बगैँचाहरूको ठेक्का ल्याउने, त्यो प्याकिङ गर्नेदेखि लिएर सप्लाई गर्ने, नम्बरिङ गर्ने, जे लेख्ने सम्बन्धी कामहरू सबै गर्थेँ त्यहाँ।
हजुर
अब त्यस पछाडि यहाँ आएर त्यो काम सुरु गरियो। अनि सुरुमा लेबरमा म भर्ना भएको थिएँ त्यो घर बनाउँदा बनाउँदा। त्यस पछाडि त्यहाँ प्रसाद मिस्त्री हुनुहुन्थ्यो त्यतिखेर यहाँ, उहाँले चाहिँ अब त्यो सरियाहरू नाप्ने, एङ्गलहरू बनाउने, 45, 60, 90 एङ्गलहरू बनाउने सबै मैले आफै गर्थेँ।
हजुर हजुर
गर्दा गर्दा पछि चाहिँ त्यही मिस्त्रीमा म फागुन महिनासम्म कन्भर्ट भइरहेको थिएँ।
स्किल लेबर हुनुभयो।
अब स्किल म डेभलप भएको थिएँ।
हजुर।
अनि चैत महिनातिर वैशाखमा फेरि त्यतिखेर तुलसी बोर्डिङमा टिचर चाहियो, तपाईँ त्यहाँ जानुहोस् नि भनेर चाहिँ यहाँ भन्नु लाग्नुभयो। अनि
तपाईँको त्यस्तै भाषा यताउति मिल्थ्यो नेपाली कस्तो थियो टोनहरू?
नेपाली म बोल्न सक्दिनँ थिएँ, त्यति क्लियर थिएन, मैले हिन्दी नै बोल्ने हो।
हजुर हजुर
अब मेरो त्यतिखेर बोर्डिङमा लाग्ने प्लस पोइन्ट के थियो भने अब जनयुद्धको बेला बाहिर गाउँतिर जाने सम्भावना थिएन। गाउँमा बस्ने हो भने अब म लगभग 2 हप्ता जति गाउँमा बस्दा पनि ल इन्डियाको केटा आएछ र उसलाई पनि हामीसँग लग्नुपर्ने भन्ने चाहिँ कुरा आइराखेको थियो। त्यहाँ अब माओवादीतिर जानेवालाको धेरै भिडभाड थियो त्यतिखेर, लग्ने अपहरण गर्नेसम्म।
हजुर
त्यही हिसाबले पनि म यहाँ आएँ। यहाँ आएपछि अब पढाउँछ कि पढाउँदैन भनेर मेरो चाहिँ मनराज मामा हुनुहुन्छ, अहिले वडा नम्बर 10 को अध्यक्ष हुनुहुन्छ, उहाँले चाहिँ भन्नुभयो ल त्यहाँ जा, त्यहाँ चाहिँ पढाउनु पर्यो भन्ने कुरा। अब यहाँ म बस्दाखेरि चाहिँ मैले चाहिँ सामान्य अब मिस्त्री काम गर्दा गर्दै पनि मलाई के लाग्यो भने होइन अब पढेको छु भने पढाइतिर नै मैले चाहिँ जानुपर्छ भन्ने हिसाबले म त्यतिखेर चाहिँ अब तुलसी बोर्डिङमा गएँ।
हजुर।
म 55 साल वैशाख महिनामा त्यहाँ अपोइन्ट भएपछि त्यहाँ मैले टिचिङ सुरु गरेँ। यसरी चाहिँ टिचिङको नाम त्यहाँबाट मेरो त्यतिखेर साइन्स म्याथ नै पढाउँथेँ।
तपाईँ सिलेक्सन हुनुभयो कुन विषय पढाउनको लागि?
त्यो प्रावि थियो त्यतिखेर, प्रावि चाहिँ
विद्यार्थीले तपाईँको त्यो बुझ्थ्यो भाषाहरू यताति सबै?
विद्यार्थीले बुझ्थे। अब कहिलेकाहीँ किन बुझ्नु गाह्रो हुन्थ्यो भने मलाई चाहिँ अब भाषामा अलिकति, त्यसपछि मैले नेपाली भाषाका लागि धेरै प्रयास गरेँ। यहाँ पनि घरमा पत्रिकाहरू ल्याउने, पत्रिकाहरू पढ्ने, तिनीहरूलाई आफै लेख्ने पनि गर्ने, अलिअलि लेख्ने, पढ्ने, उच्चारण गर्ने, रेडियोहरू प्रायः नेपाली सुन्ने, इन्डियन मैले हिन्दी मैले कमै सुन्थेँ।
हजुर
त्यस पछाडि छिट्टै नै अलिकति बुझाउन सक्ने आफूमा जे होस् क्षमता आयो।
हजुर।
अनि अझै पनि टोन त नेपाली हिन्दी टोन नै भन्थे सबैले। अनि त्यस पछाडि बोर्डिङमा पुऱ्याए, इङ्ग्लिस मिडियमबाट पढाउनु पर्ने भएकोले त्यति फेरि गाह्रो बोर्डिङमा भएन।
कतिसम्म पढाउनु भयो त्यस्तो?
मैले 55 सालदेखि त्यहाँ सुरु गरेँ पढाउन, अनि मैले 61 सालसम्म त्यहाँ पढाएँ, चैत महिनासम्म 6 वर्ष पढाएँ।
छ वर्ष पढाउनु भयो। कति क्लाससम्म, 10सम्म पढाउनु भयो कि?
55 सालमा जाँदाखेरि चाहिँ स्कुल प्रावि स्कुल थियो, 4सम्म थियो।
हजुर
अनि 5 भयो। 5 पछि चाहिँ त्यहाँ अब प्रिन्सिपलले चाहिँ के गर्ने, 6 बनाउनु पर्यो सर, 6 का लागि के गर्नुपर्छ भन्ने कुरा आयो।
हजुर
अनि यहाँबाट चिठी लगेर म आफै चाहिँ तुलसी बोर्डिङको चिठी लगेर विभागमा पुगेँ। 6 का लागि चाहिँ अडिट सडिट सबै कुरा चाहियो। त्यहाँ 43 सालदेखि स्कुल स्थापना भएको रहेछ, तर अडिटहरू बारेमा त्यति त्यो रहेनछ। म आफै चाहिँ त्यस पछाडि अडिट गर्नका लागि पनि 57 सालमा बालकृष्ण सर हुने र माथि रामप्रसाद शर्मा सर हुने गएर 12 वर्षको अडिट एकैचोटि गरियो। त्यहाँ गरेर पछि अडिट रिपोर्ट बुझाएपछि 6 को अनुमति सुर्खेतबाट ल्याइयो।
हजुर।
6, 7, 8 गर्दा गर्दै
तपाईँ हुँदा नै 10 भयो तुलसी बोर्डिङ।
त्यहीँ 9, 10सम्म पढाएर मैले 10 को 2 ब्याच, दोस्रो ब्याचमा त्यहाँबाट छोडेर यहाँ आएँ।
तुलसी बोर्डिङमा पढाइ भन्नुभयो, अनि त्यो इन्टर उता इन्डियामा इन्टर पढेको भन्नुभयो होइन? त्यो इन्टर पढाइको आधारमै 10सम्म पढाउनु भयो?
अब इन्टर पढेकै आधारमा 10सम्म भन्दा पनि त्यसपछि यहाँ आएर मैले चाहिँ दाङबाट ब्याचलर जोइन गरेँ।
हजुर
म्याथबाट ब्याचलर जोइन गरेपछि त्यही आधारमा अगाडि आफ्नो पढाइ पनि जारी राखेँ र आफूले चाहिँ माथिल्लो क्लास त्यहाँ ल्याउँदा ल्याउँदै चाहिँ अब अनुभवको आधारमा पनि माथिल्लो क्लास ल्याउँदै गरेँ। र त्यति मात्रै होइन, मैले चाहिँ लगभग त्यो 57-58मा त रोल्पा जिल्लामा एसएलसी दिने लगभग लगभग 500-600 जना विद्यार्थीलाई मैले ट्युसन पढाउँथेँ।
हजुर,
मेरो 12-12 ब्याच मैले चाहिँ ट्युसनको पढाएको थिएँ दिनमा।
दिनमा। हजुर।
मैले बिहान 4 बजीदेखि सुरु गर्थेँ, बेलुकी 9 बजीसम्म मैले ट्युसन त्यसरी लिउँथेँ। अनि त्यो लगभग 2-3 वर्षका लागि मैले त्यसरी पछि स्वास्थ्यमा अलिकति त्यो भयो, स्वास्थ्य राम्रो भएन, अनि त्यस पछाडि मैले चाहिँ ट्युसन ल्याउने केही कम गरेँ। लगभग मैले मसिनादेखि थबाङसम्मका विद्यार्थीहरूलाई म कहाँ यो तालाबाङ जिनाबाङदेखि लिएर मसिना ओ त्यता सिर्प अरेस गुम्चाल सबै ठाउँका विद्यार्थीहरू प्रायः म कहाँ पढ्न आउँथे, मैले पढाएँ। अनि त्यसपछि अब त्यहाँ पढाउँदा पढाउँदै अब
तपाईँलाई यो जुन अब त्यहाँ पढाउँदै पछि तलब पनि वृद्धि भएको थियो होला होइन, ट्युसन पढाउँदा पढाइ पनि कमाइ पनि राम्रो थियो होला। अनि पछाडि यो तपाईँले आफैलाई बोर्डिङ खोल्नुपर्छ भन्ने यो कन्सेप्ट चाहिँ कहाँबाट आयो?
अब यस्तो हो, अब कुनै पनि त्यो काम गर्दा गर्दा अब आफूलाई जहाँसम्म अब चित्त बुझ्यो अथवा सबै कुराहरू जुन हुन्छ त्यसमा एउटा आफ्नो स्वतन्त्र पेसा गर्ने विभिन्न कुराहरू हुन्छ। त्यसैले मेरो सोचाइ के थियो भने सकभर अब त्यहाँ पनि हामीले चाहिँ गराउँदाखेरि पनि त्यो राख्दाखेरि पनि यति वर्ष जति मेरो स्कुल 5 वर्ष एग्रिमेन्ट 7 वर्ष एग्रिमेन्टको हाम्रो त्यस्तै एग्रिमेन्ट त्यहाँ त्यो स्कुलमा थियो।
हजुर
अब त्यसपछि के गर्ने त, अब विभिन्न कुराहरूमा जुन हामीले अब कुराकानी गर्दा गर्दै अब होइन हामी पनि फरक स्कुल एउटा स्कुल खोलौँ नि त। माग त्यतिखेर लगभग 800 विद्यार्थी त्यहाँ थियो, त्यो त्यतिखेर स्कुलमा थियो।
हजुर,
चाप छ, अब हामी पनि एउटा स्कुल खोलेर हामी म लगायत केही 2-4 जना अरू साथीहरू मिलेर यो सोचाइ बनायौँ र त्यसपछि होली भिजनको एउटा अवधारणा आयो।
आयो। कति सालमा खोल्नुभयो सर यो होली भिजन?
यो 2062 सालमा सुरु भयो।
65 सालमा। पछि सुरुदेखि 10सम्म चलाउनु भयो कि स्टेप स्टेप गर्दै लानुभयो?
सुरुदेखि हामीले 5सम्म चलायौँ।
हजुर।
5सम्म चलाएपछि त्यस पछाडि हामीले 6, 7, 8 स्टेप वाइज।
अनि सुरुमा इन्फ्रास्ट्रक्चर चाहिँ चाहिन्छ होला सर होइन, जुन भवनहरू जुन जग्गाहरू तपाईँ इन्डियाबाट भर्खर भर्खर आएर भन्दा 9-10 वर्ष कति 6 वर्ष त पढाउनु भयो। अब यो जग्गाको म्यानेजदेखि लिएर यो जुन भौतिक संरचना हुन्छ नि, यसलाई कसरी म्यानेज गर्नुभयो?
अब इन्डियाबाट आएको 6 वर्ष भएको थियो लगभग मेरो चाहिँ यहाँ आएर। त्यो बिचमा मैले बिहा त्यही वर्ष बिहा पनि गरिसकेको थिएँ।
हजुर
अनि मैले हजुरलाई भने अब मेरो तलब अब त्यतिखेरको अवस्थामा बाहिर सरकारी तलब नै अब तपाईँको 4-5 हजार थियो भने अब बोर्डिङमा कति हुन्थ्यो, अब त्यसको मैले चाहिँ आधा पनि तलब खान्न थिएँ।
हजुर
अनि सँगसँगै अब त्यस पछाडि के हो भने अब यहाँ स्कुल खोल्नुपर्छ भने आफू कहाँ केही पैसा नभए तापनि तपाईँ जस्तै यहाँ आफन्तजनहरू हुनुहुन्छ, उहाँहरू यहाँका चाहिँ विभिन्न व्यापारीहरू हुनुहुन्छ, उहाँहरूसँग मैले के भने अब यस्तो यस्तो स्कुल खोल्न गइरहेका छौँ, ल मलाई चाहिँ अब सापट भए पनि सहयोग गरिदिनु पर्यो केही महिनालाई, केही दिनलाई, केही वर्षलाई भनेर मैले चाहिँ सामान्य 5,000देखि लिएर तपाईँको 1 लाख 2 लाख रुपियाँसम्म चाहिँ यहाँ ऋण लिएँ साथीहरूसँग।
हजुर हजुर
त्यस पछाडि अब विभिन्न साथीहरूसँग चाहिँ सरसल्लाह गऱ्यौँ, ल स्कुल बनाऊँ, हामीले चाहिँ एउटा यस्तो स्कुल बनाऊँ जसले रोल्पाका विद्यार्थीहरूलाई कम्तीमा पनि दाङ गएर, काठमाडौँ गएर, बुटवल गएर कम्पिटिसन गर्न सक्ने उनीहरूमा नलेज आओस्, त्यस्तो खाले स्कुल हामी तयार गर्नुपर्छ।
हजुर
अनि यो आजको माग हो, हामी बाहिर जान्छौँ। त्यतिखेरको अवस्था के थियो भने बाहिर गएर अब रोल्पाका विद्यार्थी जो पनि बाहिर जान्छ, दाङ पढ्न जान्छ, अब उनीहरूले प्रायः आर्ट्स ल्याउने, अब बढीमा लिए कमर्स ल्याउने, नत्र भने आर्ट्स र कमर्समा मात्रै रोल्पाको विद्यार्थी बाहिर जान्छ।
हजुर हजुर।
अनि त्यस पछाडि यो त अलि भएन, किनभने रोल्पामा पनि के ज्ञानै नभएको हो, नलेजै नभएको हो कि हामी पनि कम्तीमा भोलि बाहिर गएर साइन्स पढ्न सक्ने विद्यार्थी उत्पादन गरौँ, भोलि इन्जिनियरिङ पढ्न सक्ने विद्यार्थी उत्पादन गरौँ, लोकसेवामा नाम निकाल्न सक्ने विद्यार्थी उत्पादन गरौँ भन्ने हिसाबले चाहिँ एउटा सोचाइ आयो। अनि त्यहीमा हामी अगाडि बढ्यौँ।
अनि अहिले चाहिँ त्यो ऋण सिन तिरेर पनि तपाईँसँग यो भवनहरू चाहिँ आफै विद्यालयको प्रपर्टीमा छ सर होइन, जग्गा भवनदेखि लिएर सबै प्रपर्टीमा छ आफ्नो।
अब ऋणहरू तिरेर भन्दा पनि अब त्यतिखेर जुन सुरु गरियो अब सामान्य बाहिरका लागि अब त्यो गराइयो। घर यहीँनिर यही घरमा थियो। हामी गोविन्द आचार्यको घर चाहिँ भाडामा लियौँ।
हजुर।
उहाँको घरमा हामीले मासिक 20,000मा भाडामा लियौँ र त्यस पछाडि भवन हामीले केही भवनमाथि यहाँ खेल मैदान छ, खेल मैदानको साथको भवन पनि हामीहरूले भाडामा लियौँ।
हजुर। हजुर।
अनि भाडामा लिएर विद्यार्थीहरू 155 जना विद्यार्थीबाट हामीले सुरुवात गऱ्यौँ पहिलो वर्षमा।
हजुर।
त्यस पछाडि बिस्तारै बिस्तारै अब हामी कहाँ अहिले 2076 सालको अन्तिममा परीक्षा दिँदा हामीहरूमा 610 जना विद्यार्थीले चाहिँ अन्तिम परीक्षा दिए।
हजुर।
बिचमा उतार चढाव भइरहेको छ। अब पूर्वाधारका लागि बिचमा हाम्रो यो 5 वर्षको एग्रिमेन्ट थियो यो घरको लागि।
हजुर।
5 वर्षको एग्रिमेन्ट सकेपछि उहाँले के कुरा राख्नुभयो भने ल तैँले यो घर कि त खानु पर्यो कि म अर्को ठाउँ बेच्छु, घर स्कुल सार्नु पर्यो। त्यस पछाडि मलाई पनि कस्तो लाग्यो भने अब हामीले एउटा पेसा व्यवसाय सुरु गरिसकेका छौँ भने यो पेसालाई अब यहाँबाट सार्दाखेरि अब यहाँ त्यतिखेर सङ्कटकालको बेलामा तपाईँको यहाँ चाहिँ जुन भर्खर जनयुद्ध सकिएको थियो त्यतिखेर अब यहाँ कोठा भाडामा पाउनै गाह्रो थियो अनि एउटा स्कुल सार्नु बडै नै गाह्रो थियो। त्यसपछि हामीहरूले यो घरलाई ल के कति मूल्य छ भनेर चाहिँ त्यो कुरा राखेपछि उहाँलाई मूल्य गर्न लगायौँ। अनि लगाएपछि फेरि जिरोबाट सुरु गर्नु पर्यो।
हजुर।
5,000, 7,000, 10,000, सैकडा 5सम्म पनि हामीहरूले ऋण काटेर यो विद्यालयलाई चाहिँ बचाउनुपर्छ। ल भोलि स्कुलको यो प्रपर्टी आफ्नो भयो भने विद्यालय उठा भन्ने त कसैले भन्न सक्दैन।
हजुर।
त्यसपछि त्यो पास गरेर स्कुलको लागि त्यो बनाइयो। अनि जग्गा अपुग भएपछि हामीले यो पछिको जग्गा पनि पछि फेरि अर्कोचोटि अर्कोसँग चाहिँ त्यो भाडामा लिएर त्यहाँ टिनको टहरो हालियो।
हजुर।
त्यो टिनको टहरोबाट चाहिँ विद्यार्थी पढाउन त्यो गराइयो, काम चलाइयो। अनि बिस्तारै बिस्तारै अब टिनको टहरोलाई 6 महिना बितेपछि त्यो दुईचोटि टिनको टहरो चाहिँ बर्खा त्यो हुरी बतासले चाहिँ फाल्यो।
हजुर।
एकचोटि त तपाईँको 3:30 बजे विद्यार्थी बिदा भयो र 4 बजे हावाहुरी आयो जेठको महिनामा, त्यो स्वाट्टै फाल्यो।
हजुर।
लगभग 5-7 जना विद्यार्थी बचेका विद्यार्थी झन्डै घाइते भएनन्।
हजुर।
अनि त्यस पछाडि अब यसको एउटा थायी उपाय गरौँ, केही न केही त गर्नु पर्यो अब स्कुलका लागि भनेर त्यस पछाडि ऋण स्वीकृत गऱ्यौँ ब्याज कृषि विकास ब्याङ्कबाट अनि भवन बनाउन सुरु गर्यो 2067 सालबाट।
अहिले तपाईँको कतिजना स्टाफ भन्नुभयो अरे?
हामी कहाँ अहिले 22 जना स्टाफ छ।
जस्तो 9-10 सम्म पढाउनको लागि साइन्स म्याथको लागि पढेका स्टाफहरू राख्नु भएको छ?
अब हामी कहाँ अहिले +2देखि हामी चाहिँ सुरुवात गर्छौँ, +2 पढेका स्टाफहरू राख्ने।
हजुर।
त्यस पछाडि अनुभवी हिसाबले पनि हामी कहाँ लगभग 10 स्थापना कालदेखि नै टिचिङमा सँगसँगै आएका टिचरहरू पनि हुनुहुन्छ।
हजुर।
अनि त्यसमा अब माथिल्लो तहका लागि हामी कहाँ अब लेक्चरहरू पनि हुनुहुन्छ, एमएससी पास गरेका सरहरू हुनुहुन्छ, मिसहरू म्याडमहरू हुनुहुन्छ।
हजुर।
अनि उहाँहरूलाई चाहिँ हामीहरूले कम्तीमा पनि ब्याचलर पास गरेका टिचर चाहिँ 9-10 का लागि हामीले राख्यौँ।
जुन उद्देश्यले तपाईँले जुन बोर्डिङ खोल्ने भन्नुहुन्छ नि सर, जस्तो साइन्स पढ्ने, इन्जिनियरिङ पढ्ने, डक्टर पढ्ने भन्ने तपाईँको जुन सपना थियो नि, पछि अहिले आएर पुरा भए जस्तो लाग्छ सर? के त्यही किसिमको क्वालिटी दिन सक्नुभयो पढाइमा?
अब अहिले चाहिँ मलाई के हो, अब 100% त अब सफलता मिल्न कुनै पनि क्षेत्रमा गाह्रो हुन्छ।
हजुर।
तर मलाई कस्तो लाग्छ भने हामीहरूले जब विद्यार्थीहरू यहाँबाट उत्पादन गर्न लाग्यौँ त्यस पछाडि रोल्पाका विद्यार्थीहरू पनि काठमाडौँ गएर कम्पिटिसन गरेर उनीहरूले स्कलरसिपमा नाम निकाल्न सफल भइरहेका छन्।
हजुर।
अब दुई चारजनै भए पनि उनीहरू कम्तीमा रोल्पाको प्रतिनिधित्व त्यहाँ छ। रोल्पाबाट उत्पादन भइरहेका इन्जिनियरहरू उत्पादन भइरहेका छन्। रोल्पाबाट चाहिँ तपाईँको डक्टरहरू एमबिबिएसहरू चाहिँ उत्पादन भइरहेका छन्। त्यसमा अब धेरै विद्यार्थीहरू यस्ता छ जो मैले पढाएका विद्यार्थीहरू अब यहीँ अब रोल्पाको डाक्टर सुशील तपाईँले हेर्नुभयो, डाक्टर त्यस पछाडि किरण अहिले एमडीका लागि गएका छन्, त्यस्तै गरी डाक्टर सबिना।
हजुर। हजुर।
अनि अहिले चाहिँ 2 वर्ष अगाडि पनि एकजना विद्यार्थी हाम्रै अहिले पढेको विद्यार्थीले चाहिँ डाक्टर उसले एमबिबिएसमा निःशुल्क छात्रवृत्तिमा नाम निकालेको छ, रुद्रमणि गिरी।
हजुर।
त्यस्तै गरी एउटा परनिश आचार्यले पनि डाक्टरमा हाफ स्कलरसिपमा नाम निकालेको छ। अनि अब नर्सिङमा पनि धेरै विद्यार्थीहरू छ जसले चाहिँ नर्सिङमा नाम निकालेर पास गरेर पनि अहिले चाहिँ जागिर नै खाइराखेका छन्। यहीँ शिवानी ओली छ, त्यस्तै गरी तपाईँको सन्ध्या आचार्य छ, त्यस्तै विद्यार्थीहरू धेरै छ। अनि तपाईँको इन्जिनियरिङमा लगभग 8-10 जना रोल्पाकै फुल इन्जिनियर भएर यहाँ आइसक्नु भएको छ। अब हाम्रो विद्यार्थीहरू जस्तो सन्तोष आचार्य छ, सन्तोष न्यौपाने छ, त्यसै गरी भुवन शर्मा छ।
हजुर।
उनीहरूले चाहिँ इन्जिनियरिङ पास गरेर यहाँ आएर लगभग जब अपोइन्टमेन्ट लोकसेवामा पनि, त्यसै गरी लोकसेवामा 6-7 जना विद्यार्थीहरूले लोकसेवामा पनि नाम निकालेर सुब्बामा अथवा खरदारमा नाम निकालेर अहिले चाहिँ विभिन्न ठाउँमा आफ्नो देशको सेवा गरिराख्नु भएको छ।
अनि तपाईँलाई सर जुन अरू बोर्डिङ स्कुल हुन्छ नि, त्यसमा भन्दा चाहिँ मेरो बोर्डिङमा छ अथवा हाम्रो बोर्डिङमा चाहिँ यस्तो किसिमले फरक छ, पढाइको लेभल हुन्छ नि सर, गुणस्तर हामीले यसरी सिकाउँछौँ यसरी गर्छौँ भन्ने के छ सर त्यस्तो?
हजुर। अब यस्तो हो, अब स्कुलमा हाम्रो स्कुलमा अब मलाई कस्तो लाग्छ भने हुन त पढाइ जहाँ पनि सबै ठाउँमा हुन्छ।
हजुर।
अब मैले आफूले बाहिर पनि अब विभिन्न स्कुलहरूमा जस्तो तपाईँ दाङमा, गोर्खा, पोखरामा, बुटोलमा स्कुलहरूमा भिजिट गरेको छु।
हजुर।
अब त्यहाँबाट पनि कतिपय कुराहरू सिकेर यहाँ पनि मैले चाहिँ आफ्नो 22 वर्षको यो टिचिङको एक्सपिरियन्सबाट कस्तो गरेर विद्यार्थीहरूलाई निपुण बनाउन सकिन्छ भन्ने हिसाबले अब मैले विद्यार्थीहरूलाई हाम्रो स्कुलमा हामीहरूले यहाँ के राखेका छौँ भने विद्यार्थीहरूलाई सबभन्दा हामीहरूले चाहिँ उनीहरूलाई घोकन्ते भन्दा पनि उनीहरूलाई पार्टिसिपेसन बढी गराउने।
हजुर।
अब एकछिन घोकेर सकेला तर उसले पार्टिसिपेट गर्यो, स्वयं त्यही कुरा गर्न लाग्यो भने उसले आफै चाहिँ क्रिएट गर्यो भने त्यो लङ लाइफ हुन्छ भन्ने कुरा म टिचरहरूलाई पनि के हो भने तपाईँहरू क्लासमा गएर लेक्चर विधिबाट कहिल्यै नपढाउनुहोस्, विद्यार्थीको सहभागिता बढीभन्दा बढी गराउनुहोस्। विद्यार्थीको सहभागिता बढी भयो भने उसको रिडिङमा होला, राइटिङमा होला, अन्य चाहिँ तपाईँको प्र्याक्टिकलमा होला, जुनमा भए पनि उसले गर्यो भने त्यो अलि लामो समयसम्म उसको दिमागमा रहन्छ र त्यसरी रह्यो भने ऊ चाहिँ अब भोलि परीक्षाको दिनमा उसले घोक्नै पर्छ भनेर चाहिँ त्यसमा चाहिँ लाग्नु पर्दैन।
अनि अहिलेको जुन घोकन्ती शिक्षा छ नि सर, तपाईँको विद्यालयमा अथवा यो बोर्डिङ स्कुलमा व्यावहारिक शिक्षालाई चाहिँ कतिको जोड दिनुभएको छ? अहिले जस्तो अब मैले कोही कोही विद्यार्थी भेटाएको चाहिँ 11-12 पढेका विद्यार्थीहरूले पनि एउटा ग्यास चलाउन नजान्ने, ग्यास सल्काउन नजान्ने, के अरे चिया पकाउन नजान्ने, होइन, घरमा आएको पाहुनालाई संस्कार गर्न नजान्ने, त्यस्तो किसिमको शिक्षा विकास भइराखेको छ। त्यो शिक्षालाई चाहिँ न्यूनीकरण गर्दै व्यावहारिक शिक्षा पनि अथवा सैद्धान्तिक शिक्षालाई पनि एकसाथ जोड दिनको लागि अनि के के काम गर्नुभएको छ स्कुलको लागि?
अब स्कुलमा त्यसका लागि त अब के हो, कतिपय त अब यो वातावरण पनि कस्तो छ भने अब केही कुराहरू त घोकन्ते गर्नै पर्छ, टेक्निकल वर्डहरू त घोक्नु नै पर्छ।
हजुर।
अनि व्यवहारिक कुरामा जस्तो बच्चाहरूले कम्तीमा भोलि बाहिर गएर कोठा लिएर उसले आफै पनि ग्यास बाल्न सकोस्, आफै तरकारी पकाउन सकोस् भन्ने हिसाबले चाहिँ हामीहरूले प्रायः चाहिँ क्लास 6 देखि जुन यो तपाईँको ओबिटी हुन्छ, तपाईँको यो ओबिटी अकुपेसनवाला जुन पेसागत विषय छ, त्यो विषयमा मैले म्याडमलाई सरलाई जसले पढाउनुहुन्छ उहाँलाई के भनेको छु, त्यहाँ जे जे कुरा छ म्याडम त्यो चाहिँ तपाईँले बच्चाहरूलाई कम्तीमा त्यहाँ एउटा तरकारी पकाउने छ भने उसले चाहिँ एउटा ग्रुप बनाइदिनुहोस्, ल तिमीहरूले यो तरकारी पकाएर ल्याउनै पर्यो, देखाउनै पर्यो, जेरी पकाउने छ भने जेरी पकाउनु, केक बनाउने छ भने केक बनाउनै पर्यो।
हजुर। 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 हजुर।
त्यसरी गरेर ल्यायो भने त्यसलाई मात्रै प्र्याक्टिकल मार्क्स दिने, किनभने 25 प्र्याक्टिकल मार्क्स छ। हामी चाहिँ प्र्याक्टिकल मार्क्स चाहिँ अनुहार हेरेर दिनुभन्दा उनीहरूले गरेको कामहरूको आधारमा तपाईँले देखाउन सक्छौँ। अनि त्यस्तै गरेर हामीहरूले अब विद्यार्थीहरूलाई अब उनीहरूले जति राम्रो गर्न सक्छन् त्यति नै राम्रो गरौँ। अनि सँगसँगै यहाँ बारी पनि त्यही उनीहरूकै प्र्याक्टिकलका लागि मैले बारी पनि ल्याएको छु।
हजुर।
त्यसमा यहाँका होस्टेलमा बसेका बच्चाहरू लगायत ठुला क्लासहरूले उनीहरूले मौसमी बालीहरू लगाउनेछ। यहाँ अगाडि तपाईँले यो फुलबारी हेर्नु भएको छ, यो क्लास क्लासमा बाँडिएको हुन्छ, कुन क्लासको बेस्ट हुने, यसमा गोड्नुपर्ने, मल राख्नुपर्ने सबै कुरा उनीहरूले चाहिँ आफ्नो टाइममा चाहिँ गर्छौँ।
हजुर।
हामी त्यही अनुसारको गाइडिङ गर्छौँ।
अनि त्यो बाहेक विद्यार्थीलाई एक्स्ट्रा एक्टिभिटी हुन्छ नि सर, खेलकुद, नाच, यताउति भ्रमण सर्मण हुन्छ नि बाहिरी कुरामा, त्यसमा चाहिँ कतिको संलग्न गराउनु भएको छ?
अब यसमा बाहिरी कुरामा तपाईँ हाम्रो चाहिँ स्थापना कालदेखि नै विद्यार्थीहरूलाई के हो भने हामी किताबी किरा मात्रै नबनाउने, उनीहरूलाई बाहिरी ज्ञान पनि हुनैपर्छ।
हजुर। हजुर।
त्यसका लागि हाम्रो 2 वर्षमा वार्षिक क्यालेन्डर अनुसार नै, अब यो वर्ष त कोरोनाले गर्दा रह्यो, अब अन्य वर्षहरूमा वार्षिक क्यालेन्डर अनुसार नै हाम्रो सिनियर जुनियर गरेर दुईवटा पिकनिक राख्छौँ।
हजुर।
2 देखि माथि एउटा पिकनिक, 3 अनि 1 देखि तल एलकेजी युकेजीलाई आफै लगेर आफ्नै उसमा नेतृत्वमा लगेर उनीहरूलाई पिकनिक गराउँछौँ।
हजुर।
यो त भयो भोजका लागि। अब सँगसँगै बाहिरी अध्ययनका लागि उनीहरूले 5 क्लासले चाहिँ नजिकको भिजिट गर्ने हो, नजिकको स्कुल, नजिकको कुनै पर्यटकीय स्थल जे भए पनि उसले यो जिल्लाभित्रकै भ्रमण गर्नुपर्छ, गर्छ पनि।
हजुर।
र त्यसै गरी 8 क्लासले चाहिँ वार्षिक रूपमा हाम्रो चाहिँ नजिकको स्वर्गद्वारी, जलजला अथवा यिनी क्षेत्रहरूमा चाहिँ भिजिट गर्छ। त्यहाँका स्कुल पनि झिमरुक प्रोजेक्टहरू तिनी क्षेत्रमा गएर प्रोजेक्ट भिजिट गर्ने, भ्रमण गर्ने र त्यसको प्रतिवेदन तयार गर्ने।
हजुर।
त्यस पछाडि 9-10 को कुरा र 9-10 का विद्यार्थीहरूले चाहिँ वार्षिक रूपमा नै भ्रमण बाहिर गएर गर्छ।
हजुर।
अब उनीहरूले चाहिँ बाहिर जाँदाखेरि चाहिँ तपाईँको पोखरादेखि लिएर जुन ठाउँमा हामीहरू अब मनोकामना, पोखरा, यिनी लुम्बिनी, हाम्रा चाहिँ जुन देशका लागि धार्मिक स्थल, राष्ट्रिय ऐतिहासिक ठाउँहरूलाई चाहिँ भ्रमण गर्ने यो वार्षिक कार्यक्रम नै हुन्छ।
हजुर। धार्मिक स्थल अनि खेलकुद म्युजिकतिर नि सर?
अब खेलकुदतिर हाम्रो वार्षिक कार्यक्रम एउटा शुक्रबारे कार्यक्रम त हाम्रो सधैँ नै हुन्छ।
हजुर।
अब त्यसमा शुक्रबारे कार्यक्रमलाई हामीहरूले के गरेका हुन्छौँ, यसलाई दुई एउटा फिजिकल, एउटा चाहिँ मेन्टल, बौद्धिक र शारीरिक गरेर।
हजुर।
एक हप्ता यदि फिजिकल छ भने अर्को हप्ता हामीहरूले शारीरिक गर्छौँ। अब हामी 3 वर्षदेखि यहाँ भएको बाल क्लबलाई टोटली एक्टिभ बनाएर उसलाई चाहिँ लगभग अरू क्लबले अथवा बाहिर सरकारी स्तरबाट नगर्न नसकिने कार्यक्रमहरूको चाहिँ उनीहरूले आयोजना गर्छन्, जसमा वार्षिक रूपमा कम्तीमा 70-80 हजार चाहिँ विद्यालय स्तरीय कार्यक्रमहरूमा पुरस्कार नै गर्छौँ।
हजुर।
यो गत वर्षको कार्यक्रमको यहाँ म तपाईँलाई यहाँ यो सूचना दिन्छु। यसमा हामीहरूले जस्तो मावि स्तरीय कक्षा 10 सम्म फुटबल प्रतियोगिता, मावि स्तरीय मिनी फुटबल छात्राहरूको, निमावि स्तरीय हाजिर जवाब प्रतियोगिता, मावि स्तरीय चाहिँ बालगीत प्रतियोगिता, यिनी कार्यक्रमहरू बाल क्लबले चाहिँ नियमित रूपमा गरिराखेका छ वार्षिक रूपमा।
हजुर। वार्षिक रूपमा होइन?
र स्कुलले पनि यो कार्यक्रम गर्नका लागि बाल क्लबहरूलाई चाहिँ एकदमै सहयोग गर्छ र प्रत्येक वर्षमा बाल क्लब विद्यार्थीहरूले चाहिँ विभिन्न ठाउँमा गएर अब पुरस्कारहरूदेखि लिएर सबै चाहिँ उनीहरूको सहभागिताहरू अहिलेसम्म राम्रो छ। र हामीहरूले 2 वर्ष अगाडि 2074 सालदेखि चाहिँ सांस्कृतिक र बौद्धिक कुरामा चाहिँ एउटा यो सिलेक्सन राउन्ड सिस्टम राखेका छौँ, जस्तो इन्डियन आइडल, लोक स्टारहरू, नेपाल आइडलहरू हुन्छ।
हजुर। हजुर।
त्यस्तै हामीहरूले वैशाखमा आएर चाहिँ 20 जना पहिला विद्यार्थीहरू छान्छौँ, टप 20 सिलेक्सन गर्छौँ। टप 20लाई चाहिँ अब 2 महिना 1 महिनाको राउन्डमा उनीहरूलाई चाहिँ राख्दै राख्दै उनीहरूलाई कार्यक्रमहरू प्रतियोगिताहरू गरेर वर्षको अन्तिमसम्म फाइनलिस्ट निकाल्ने। जस्तो गत वर्ष हामीहरूले सङ्गीतमा गीत गाउनेमा गायनमा चाहिँ अमिता पुन भन्ने माडीचरको त्यो थियो, ऊ चाहिँ फाइनलमा लास्टमा फर्स्ट भइन्।
हजुर।
सबै सुरुमा छानेका 20 जनाबाट आउँदा आउँदा चाहिँ अन्तिम 5 राउन्डमा त्यो सिद्धाउने।
हजुर।
अब त्यसका लागि हामीले निर्णायक पनि बाहिरबाट नै राख्छौँ अन्तिम अन्तिममा।
हजुर।
अब त्यसपछि साहित्यतिर पनि वार्षिक रूपमा साप्ताहिक रूपमा हाम्रो कार्यक्रम भइरहेको छ। त्यसमा विद्यार्थीहरूलाई त्यस्तै उनको कहिले नेपाली साहित्य कहिले अङ्ग्रेजी साहित्य त्यसलाई हामीहरूले चाहिँ उपयोग गर्छौँ। र खेलकुदमा विभिन्न अब हामीहरूले अब रनिङ सिल्ड जुन राष्ट्रपति रनिङ सिल्ड हो त्यसमा टिमको रूपमा हामीहरूले चाहिँ 2 वर्ष भाग लियौँ।
हजुर।
तर पछि चाहिँ बिचमा अलिकति त्यहाँ सामुदायिक र संस्थागतको बिचमा अलिकति भेदभाव त्यहाँ हुने भएकोले हामीहरूले त्यसमा सहभागिता लिन छोड्यौँ। तर 2 वर्ष पहिलो वर्ष हामीले सहभागिता लिएपछि प्रथम बाल कल्याण, दोस्रो बामरुक र तेस्रो हाम्रो स्कुल आएको थियो।
हजुर।
अनि त्यस्तै गरेर विद्यार्थीहरूको प्रदर्शनीहरूको शैक्षिक प्रदर्शनी त्यसमा पनि 2 वर्षदेखि अन्य स्कुलहरू संस्थागत स्कुलहरूले भाग नलिए पनि हामीहरूले के हो भने हामीले भाग लिनुपर्छ, जे अवसर आउँछ त्यो ग्र्याब गर्नुपर्छ, अपर्च्युनिटीलाई ग्र्याब गर्नुपर्छ।
हजुर।
त्यहीको नाममा हामीहरूले केही नयाँ कुरा सिक्न पनि सक्छौँ। लगातार 2 वर्ष भाग लियौँ, 2 वर्ष नै हामी एक वर्ष दोस्रो, एक वर्ष तेस्रो, अहिले चाहिँ यो 76 77 सालमा हुन सकेका छैन। यसरी चाहिँ सकेसम्म हामी अलराउन्ड स्टुडेन्ट डेभलप गर्ने, विकास गर्ने हाम्रो सब जान्ने पर्छ, जान्छु।
भनेको सबै फिल्डमा चाहिँ जान्नु, जस्तो पढाइको डक्टर इन्जिनियरिङ बाहेक अरू चाहिँ राष्ट्रिय लेभलमा अथवा गायन सेक्टरमा, खेलकुद क्षेत्रमा यो मेरो विद्यार्थी पुगेछन् भन्ने कुनै छ सर?
त्यस्तो अब माथिल्लो क्षेत्रमा अब विद्यार्थीहरू अब पेसागत अब व्यावसायिक रूपमा चाहिँ पुगेको अझैसम्म त्यस्तो चाहिँ छैन।
हजुर
अब खेलाडीहरू, अब कतिपय खेलाडीहरू राष्ट्रिय स्तरको खेलहरू खेलेर फुटबल भलिबलमा खेलेर, अब जस्तै एउटा विश्व विष्ट छ, ऊ चाहिँ राष्ट्रिय स्तरको फुटबल खेलाडी पनि भयो।
हजुर
त्यस पछाडि पछि चाहिँ उसले अस्ति असैमा नाम निकालेर उसमा गइहाल्यो, नाम निकालेर उसमा गइहाल्यो।
हजुर
तर खेलकै रूपमा अथवा सांस्कृतिक रूपमा त्यसरी अब विद्यार्थीहरूले +2 पछि चाहिँ आफ्नो कतिपयले चाहिँ बाटो छोडे अथवा कतिपयले दुवै क्षेत्र राम्रो भएकोले कसैले चाहिँ अब खेल क्षेत्र छोडेर चाहिँ पढाइ क्षेत्र साइन्सतिर गए, अन्य क्षेत्रतिर गए। अब हाम्रो देशमा कस्तो खेलाडी गायकहरूको अहिले जे जस्तो अलिकति राम्रो भए तापनि अन्य अभिभावकहरूको घरको सोचाइ के हुन्छ भने उनीहरूले सकेसम्म चाहिँ पढेर जागिर खाओस्, भोलि केही गरी खाओस् भन्नेतिर हुने भएकोले कतिपय विद्यार्थीहरूको चाहिँ रुचि हुँदाहुँदै पनि उनीहरूले त्यो चाहिँ छोड्नुपर्ने
पढेर जागिर खानु बाध्यता छ।
बाध्यता।
अनि सर, जुन विद्यार्थीले चाहिँ जुन अनाथ बालबालिका होइन, कोही द्वन्द्व पीडित, कोही दुर्गम ठाउँबाट आएकोलाई अथवा जेहेन्दारलाई तपाईँहरूले कसरी व्यवस्थापन गर्नुपर्छ अथवा स्कलरसिपको अवधारणा के छ?
अब स्कुलमा हामीहरूले यो एउटा मैले भने सामाजिक स्कुल भएकोले समाजको हाम्रो समुदायको एउटा उत्तरदायित्व भएकोले हामीहरूले जेहेन्दार विद्यार्थीहरूका लागि त्यसपछि प्रत्येक क्लासमा एकजना दलितका लागि छात्रवृत्ति, त्यसै गरी क्लास टपरका लागि चाहिँ हाफ फी हाफ छात्रवृत्ति छ।
हजुर हजुर
त्यो जेन्दारमा हामीहरूको गएका छौँ। त्यसमा गत वर्ष 18 जना विद्यार्थीहरूले हाम्रो 76 सालमा पढेका हुन्।
हजुर
दलितमा हाम्रो प्रत्येक क्लासमा एकजना विद्यार्थी दलित हाम्रो त्यो व्यवस्थापन समितिले निर्णय गरेर कसलाई दिन सक्ने कसले, त्यस्तै गरी 17 जना विद्यार्थी हाम्रो चाहिँ दलितबाट पढिरहेका छन्। त्यस्तै यदि रोल्पा जिल्ला टप गर्यो भने यस विद्यालयबाट सहभागी हुने विद्यार्थीले कक्षा 8 र 10 मा रोल्पा नगरपालिका अथवा रोल्पा जिल्ला टप गर्यो भने त्यसलाई हामी एक वर्षको निःशुल्क छात्रवृत्ति दिन्छौँ।
हजुर हजुर
जसमा गत वर्ष हाम्रो चाहिँ भरत पुन भन्ने उसले चाहिँ रोल्पा नगरपालिका 8 क्लासमा टप गरेकोले उसले चाहिँ एक वर्ष पूर्ण छात्रवृत्ति पायो। त्यसो भने त्योभन्दा अगाडि चाहिँ मन्जु शाह 2075 सालमा 74 सालमा उसले चाहिँ रोल्पा जिल्लाबाट चाहिँ केटीबाट टप गरेकोले उसलाई पनि हामीहरूले एक वर्षको छात्रवृत्ति उसले तिरे, यदि फी तिरिसकेका छ भने पनि हामी चाहिँ वार्षिक उत्सवको दिनमा चाहिँ उसलाई फिर्ता गर्छौँ।
फिर्ता।
त्यसरी अनि द्वन्द्व पीडित हाम्रो अहिले चाहिँ त्यस्तो समस्या त्यति धेरै छैन, एक दुईजना छ। अनि योभन्दा अगाडि हामीहरूले चाहिँ जस्तै रोल्पाका मिरुलका पत्रकार शहीद पत्रकार हुनुहुन्थ्यो, उहाँ के रोका, उहाँका चार धनबहादुर रोका, उहाँको चार भाइ बहिनी छोराछोरीहरूलाई हामीहरूले चाहिँ उहाँहरूकै नेतृत्व हाम्रो यहाँका पत्रकारहरूले चाहिँ हामीसँग भेटघाट गराउनु भयो। त्यस पछाडि हामीले गर्न सक्ने सहयोग स्वरूप हामीले 4 जना मध्येमा 2 जनाको फी ल्याउने, 2 जनाको नल्याउने, त्यसरी हामीहरूले ती तिनजना भाइ बहिनीहरूलाई हामीले पहिले पवित्रा, त्यस पछाडि उसको भाइ थियो र अर्को सानो भाइ रामे भन्ने थियो, दुईजनाले चाहिँ यहाँबाट एसएलसी पास गरे।
हजुर हजुर
पवित्राले पनि तपाईँको 75%, 78% लिएर पास गर्यो, भाइले पनि 69% लिएर पास गर्यो। दुइटैले साइन्स पढिरहेको छ अहिले माथि। अनि एउटाले चाहिँ उसको एजीका लागि चितवनमा एजीका लागि तयारी गरिरहेको छ। ती विद्यार्थीहरूलाई जुनको घरको अवस्था राम्रो थिएन, घरमा अहिले पनि तपाईँले सुन्नुभयो होला केही वर्ष केही महिना अगाडि पत्रकारहरूको टोलीले पैसा उठाएर उहाँहरूको घर बनाइदिनु भएको छ। उहाँहरूलाई पनि हामीहरूले अस्ट्रेलियन सरकारले चाहिँ अस्ट्रेलियाको एउटा संस्थाले हाफ फी तिर्ने र स्कुलले चाहिँ हाफ फी माफ गर्ने, त्यसरी चाहिँ तिनै तिनजना भाइ बहिनीहरूलाई चाहिँ हामीहरूले यहाँबाट पास गरेका छौँ।
हजुर। अनि होस्टेलमा नि सर, होस्टेलमा त्यस्तो?
अब होस्टेलका लागि पनि तिनवटा बच्चाहरूमा तिनीहरूको लागि हामीले दुईवटाको फी ल्याउने एउटाको नल्याउने गराएका थियौँ।
हजुर
होस्टेलको फी पनि, जबकि खाना त तिनैजनाले खाने हुन्, तर पनि हामीहरूले एकजनाको पूर्ण छात्रवृत्ति गर्दाखेरि उसलाई नल्याउने।
हजुर।
अहिले पनि यदि कोही एकदमै निम्न वर्गको छ भने त्यसलाई हामीहरूले चाहिँ 50% डिस्काउन्ट गरिराखेका छौँ। गत वर्ष एउटा गर्पाको एकजना विद्यार्थी थियो, उसलाई हामीले 50% डिस्काउन्ट गऱ्यौँ होस्टेलमा पनि, जबकि हाम्रो होस्टेलको चार्ज जम्मा 5000 छ यहाँ।
चाहिँ होस्टेलमा बसेर
त्यसरी व्यवस्था भयो। अनि विद्यालयको सिकाइ उपलब्धि हुन्छ नि सर, त्यसलाई कसरी मापन गर्नुभएको छ, के छ?
अब सिकाइ उपलब्धि हाम्रो चाहिँ प्रत्येक त्रैमासिक रूपमा हामीहरूले मापन गर्छौँ।
हजुर।
अनि कुन टिचरको कस्तो सिकाइ उपलब्धि छ। यो 2075 सालमा हाम्रो सिकाइ उपलब्धि 65% थियो एग्रिगेटमा, तर नर्सरीदेखि चाहिँ माथि 10सम्मको, र 76मा हामीहरूले चाहिँ 75% बनाएका छौँ त्यसलाई।
हजुर। हजुर।
अब यो वर्ष हाम्रो चाहिँ यही 5 वर्षभित्र यसलाई चाहिँ 90 अबभ लग्ने, 95% हाम्रो चाहिँ पर्सेन्टेजमा 90% कम्तीमा पनि यो चाहिँ सिकाइ उपलब्धिलाई लग्ने हो सोचाइ बनाएका छौँ। अब ग्रेड सिस्टममा गइसकेपछि हामीहरूले केही यसमा चाहिँ ग्रेडमा जाँदाखेरि यसमा अलिकति सहजता चाहिँ भएको छ, किनभने ग्रेड सिस्टमबाट चाहिँ पर्सेन्टेजभन्दा ग्रेड सिस्टमबाट अलिकति सजिलो छ।
हजुर। अनि जुन शिक्षकको हुन्छ नि गुणस्तरको लागि तालिम सालिम यताउति सेमिनार गोष्ठीहरू भन्छ नि सर, अनि उहाँहरूलाई कम जस्तो अहिले पुराना टिचरहरूले जुन कम्प्युटर पनि चलाउन नजान्ने हुन्छ होइन, टेक्नोलोजीले गर्दा विद्यार्थीको र शिक्षकको लेभल चाहिँ मिसम्याच भएको छ। झन् शिक्षकले नजानेको कुरा नै अहिले विद्यार्थीले जाने हुन्छ। त्यसले गर्दाखेरि विद्यालयमा शिक्षकलाई विद्यार्थीले नटेर्ने जस्तो अवस्था आइसक्यो। भनेपछि त्यो टेक्नोलोजीलाई एडप्ट गर्नको लागि तपाईँले शिक्षकहरूलाई चाहिँ के गराउनु भएको?
अब टिचरहरूलाई हाम्रो के छ भने एउटा त विद्यार्थीहरूलाई नै हामीहरूले के छ भने उनीहरूले एउटा जुन शिक्षक र विद्यार्थीको अनुशासनको पाटो छ त्यसलाई चाहिँ एकदम कडाइका साथ पालना गर्न लगाउने र टिचरले पनि सँगसँगै टिचरले चाहिँ अब विभिन्न तालिमहरू लाई चाहिँ आयोजना गर्ने र जस्तै प्याप्सनबाट आयोजना हुन सक्ने तालिमलाई त्यसमा सरकारी निकायबाट नगरपालिकाहरूबाट आयोजना हुने तालिमहरूमा पनि हामीहरूले टिचर पठाइराखेका छौँ। र त्यस पछाडि जुन कम्तीमा पनि बेसिक लेभल चाहिँ कम्प्युटर हुनुपर्छ र त्यसका लागि चाहिँ उहाँहरूले आफै स्कुलमा पनि त्यो व्यवस्था छ, सिक्न सक्ने व्यवस्था छ। यदि चाहेपछि बाहिर कहिले इन्स्टिट्युटमा सिक्न चाहनुहुन्छ भने त्यो पनि व्यवस्था गरेका छौँ। र त्यसपछि एउटा यहाँ अरू बोर्डिङहरूमा नभएको हामीले के छ भने 50% हामीहरूले 4 वर्ष कटाएका फुल टाइम टिचरहरूलाई चाहिँ यहाँ हामीहरूले सञ्चय कोषको व्यवस्था गरेका छौँ।
हजुर। हजुर।
त्यसमा केही रकम उहाँहरूको तलबबाट काटिन्छ र त्यही अनुसारको यहाँबाट पनि हामी स्कुलले पनि त्यही बराबरको रकम थपिदिएर कृषि विकास ब्याङ्कमा उहाँहरूको नाममा चाहिँ खाता खोलिएको छ।
हजुर।
यसमा 4 जना टिचरहरूले अहिलेसम्म चाहिँ लाभान्वित भइरहेका छन्, जसले चाहिँ 8, 6, 6, 7, 8 वर्षदेखि चाहिँ रेगुलर काम गरेको छोडेर जाँदाखेरि कम्तीमा भोलि चाहिँ उनीहरूको 2-4 लाख रुपियाँ चाहिँ सेभिङबाट जाओस्।
भन्नको मतलब पढाउँदा पढाउँदै छोडेर नजान भनेर जब मैले यो प्राय विद्यालयको टिचरहरूसँग कुरा गर्दाखेरि गर्ने गर्छु कि सर, तपाईँको विद्यालयमा बरु विद्यार्थी फेलै भए पनि मलाई त्यस्तो लाग्दैन, तर एउटा विद्यार्थीले पनि आत्महत्या गरेन भने चाहिँ तपाईँ चाहिँ सफल हो, तपाईँको विद्यालयको चाहिँ जस जीवन जिउने कला चाहिँ दिनुभएको रहेछ भन्ने मैले भन्ने गर्छु। तपाईँकोमा के छ सर, नढाँटेर भन्नुपर्दा त्यस्तो सुसाइड रेटहरू हुन्छ नि अलिकति?
अब विद्यार्थीलाई मोटिभेसन ठुलो कुरो हेर्नुहोस्, हामीहरूले सजाय पनि दिनुपर्छ, तर सजायका लागि उसले के हो भने आफूले कतिको तयार भएको छ, साँच्चै उसले रिग्रेट गर्ने, पश्चाताप गर्ने खालको यदि उसलाई अनुभूति भयो भने त्यसमा हामी पक्कै पनि त्योबाट उसले चाहिँ नेगेटिभ सोचाइतिर जाँदैन।
हजुर। हजुर। हजुर।
यदि उसलाई मात्र के हो भने मलाई पनिसमेन्ट पाइने, मलाई पनिसमेन्ट अथवा बोझ लाग्न लाग्यो भने जीवन बल्ल उसले सुसाइड सोच्ने हो।
हजुर। हजुर।
त्यसैले हामीहरूले जीवनका लागि अब सफल सबै विद्यार्थी हुँदैनन्। अब मैले यहाँ पढिरहेका विद्यार्थीहरू कतिपय विद्यार्थी तपाईँले अघि भन्नुभयो जस्तै चाहिँ तपाईँको यो किशोर टिनेजरहरू जुन छ यिनीहरूले नेगेटिभ सोच्ने, कतिपय हाम्रो विद्यालयमा पनि यस्ता विद्यार्थी भए जसलाई चाहिँ घरबाट सर स्कुल गयो भन्ने निस्किने अनि स्कुलमा आउँदा आउँदै हराउने बाटोमा, अनि त्यस पछाडि ती बजारकै विद्यार्थीहरू आएर स्नुकर खेल्ने, पुल खेल्ने अथवा कहीँ अब तास खेल्न लाग्ने, तिनीहरूलाई जब छापा मार्न जाँदाखेरि मैले स्वयं आफै गएर उनीहरूलाई कहाँ उनीहरू 3-4 चोटि खबर गरेर सोधेर चाहिँ यो ठाउँमा लुकेका छन् भनेर आफै चाहिँ लुकेर प्रत्यक्ष आफै समातेर उनको अभिभावकको अगाडि लगेको छु।
हजुर।
अनि तिनी पटक पटक त्यस्तो गर्दाखेरि तिनी विद्यार्थीहरूले चाहिँ आफै के रियलाइज गरे भने हो ममा गल्ती छ, मैले चाहिँ सुधार्नुपर्छ। अब त्यतिखेर तिनीहरू एसएलसी दिँदा अथवा पास भए अथवा फेल भए त्यति राम्रो लाइफमा गर्न सकेनन् भने पनि अहिले तिनी विद्यार्थी आएर ढोक्छन्, सर ओहो हामीलाई त्यतिखेर तपाईँले यस्तो भन्नुभयो, अहिले हामी चेन्ज भएका छौँ, ल हामीले केही गर्नुपर्छ भन्ने चाहिँ त्यो मोटिभेसन दियो भने सुसाइड हुँदैन जस्तो लाग्छ।
तपाईँको स्कुलमा त्यसो भए
हामी अहिलेसम्म जिरो छ त्यस्तो सुसाइड।
जिरो छ, एकदम खुसी लाग्छ।
स्कुलमा प्रेसर, स्कुलको प्रेसरले गर्दा सुसाइड भएको अन्य कारण अब आफ्नो ठाउँमा छ, तर स्कुलको प्रेसरले, स्कुलमा चाहिँ होमवर्कको प्रेसरले, पनिसमेन्टको प्रेसरले त्यसले चाहिँ सुसाइड अथवा यो नेगेटिभ सोचाइतिर गएको अहिलेसम्म छैन त्यस्तो।
हजुर। मैले यहीँको नजिकको स्कुल अथवा मैले नमुना मावि पनि एउटा दुइटा टिचरहरूसँग कुरा गरेको थिएँ, त्यहाँ पनि अझै जिरो पार्न सक्नु भएको छैन होइन। तपाईँहरूले चाहिँ त्यो मोटिभेसनको पार्टलाई चाहिँ अलिक बढावा दिनुभयो चाहिँ खुसी भयो। अब भावी उद्देश्यतिर जाऊँ सर। अब तपाईँ यो स्कुलकै फिल्डमा भइसकेपछि होइन, अब अरू सायद यो पेसा छोडेर अरू पनि जानुहुन्न होला सायद होइन।
हजुर।
अब यो स्कुललाई चाहिँ मैले लिबाङमा यो लेभलसम्म पुऱ्याउँछु भन्ने चाहिँ त्यस्तो उद्देश्य के छ सर?
अब यो स्कुललाई हामीहरूले, मैले के हो भने यो स्कुललाई सकेसम्म स्कुललाई समुदायको स्कुल बनाउने, त्यसका लागि यहाँबाट हामीले सुरुमा नै चाहिँ पार्टनरसिपबाट गर्न पनि खोजेको हो।
हजुर हजुर
तर साथीहरूको अब केही कुराहरू अब नमिल्नाले अब यहाँ सुरुमा स्टार्टिङमा आएका साथीहरूले पनि पछि अन्य ठाउँमा अवसर पाएपछि उनीहरू यहाँबाट छोडेर गए।
हजुर
अनि त्यस पछाडि हाम्रो चाहिँ एउटा यहाँ 20 जनाको सेयर राखेर यो स्कुललाई व्यापक बनाउने भनेर यहाँ छलफल पनि भयो। कतिपय कर्मचारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग अनि छलफल भयो। त्यस पछाडि जस्तो तुकमान पुन, रामप्रसाद शर्मा लगायतको यहाँका हाम्रो अहिले अध्यक्ष हुनुहुन्छ व्यवस्थापन समितिका अध्यक्ष चन्द्रप्रकाश आचार्य, अभिभावक सङ्घका अध्यक्ष हुनुहुन्छ दामोदर सुवेदी, उहाँ लगायतको रमेश आचार्यहरूको टोलीले योलाई चाहिँ राम्रो व्यापक राम्रो बनाऊँ भनेर 20 जनाको हाम्रो सेयर राख्ने कुरो पनि भयो।
हजुर
त्यसको खाता पनि सञ्चालन भयो, तर न्यूनतम 2 लाख रुपियाँ एकजनाले उठाउने सोचाइ थियो।
हजुर
त्यस पछाडि त्यो चाहिँ सफल हुन सकेको छैन अहिलेसम्म। अनि के कति कारण हो त्यसमा हामी छलफल पनि गऱ्यौँ, अब हुन्छ हुन्छ भन्ने आइराखेको छ। त्यस पछाडि अहिले मैले दोस्रो मोडल के ल्याएको छु भने अब यो स्कुललाई चाहिँ +2 बनाउने, 12सम्म चलाउनेका लागि सोचाइ बनाउने, अनि सँगसँगै हाम्रा कतिपय प्राध्यापकहरूलाई चाहिँ यसमा सेयरमा मिसाउने अनि सेयर रूपमा यसलाई सञ्चालन गर्ने, +2लाई अब छिट्टै हामीहरूले चाहिँ सोचाइ बनाएका छौँ सुरु गर्ने।
हजुर मिसाउने
अहिले चाहिँ 9-12 को अवधारणा जुन माविको आइसकेको छ त्यसले गर्दा पनि छ। र मैले एक दुईचोटि चाहिँ यो सिटिभिटीमा पनि प्रयास गरेँ। सिटिभिटीमा पनि केही विषयहरू यहाँ ल्याउने, फ्याकल्टीहरू ल्याउने यहाँ चाहिँ सोचाइ भइराखेको छ, त्यसको लागि पनि प्रयास भइरहेछ।
फ्याकल्टी ल्याउने।
अलिकति संस्थागत विद्यालयहरूलाई दिनमा अलिकति उताबाट पनि आनाकानी हुने रहेछ, त्यसैले यसमा लागेका छौँ। अनि यो स्कुललाई अब सकेसम्म चाहिँ सबै को लागि चाहिँ एउटा पहुँच भएको स्कुल, एउटा निम्न स्तरको विद्यार्थी, निम्न आय भएको अभिभावकले पनि यहाँ पढाउन सक्ने र राम्राका लागि पनि हामीहरूले जुन दाङमा पाइने नलेज छ, काठमाडौँमा पाइने नलेज छ, त्यसको नजिक नजिक गएर हामीले पनि कम्तीमा ज्ञान दिन सक्ने एउटा स्कुल बनाउने सोचाइ छ।
अब त्यो बाहेक व्यक्तिगत कुरातिर जाऊँ थोरै। यो व्यक्तिगत सफलता सामाजिक सफलतासँग नगाँसिँदासम्म चाहिँ व्यक्ति माथि पुग्दैन सर होइन। तपाईँले यो विद्यालय सेक्टर बाहेक बाहिरी सामाजिक काममा चाहिँ कहाँ कहाँ इन्भल्भ हुनुहुन्छ?
म सामाजिक रूपमा अब सुरुदेखि नै हाम्रो चाहिँ 2057 सालमा रोल्पामा सबभन्दा पहिला साहित्यिक संस्था ललित साहित्य परिषद, त्यसलाई हामीहरूले सुरु गऱ्यौँ।
हजुर
डिबी सर त्यतिखेर अध्यक्ष हुनुहुन्थ्यो।
हजुर
त्यो ललित साहित्य परिषदको 3 कार्यकालमा कोषाध्यक्ष रहे।
हजुर
त्यस पछाडि सुनसरी युवा क्लब आयो, त्यसमा पनि 2 कार्यकाल कोषाध्यक्ष भयो। अनि हाम्रो रेउकाई समाज थियो, कोषाध्यक्ष त्यसमा रहे लगभग। अनि त्यस पछि गएर जिल्ला क्रिकेट सङ्घ हामीहरूले स्थापना गऱ्यौँ, त्यसको अहिले पनि म अध्यक्ष छु।
हजुर
र जलजला साझा पुस्तकालय छ, त्यसको कोषाध्यक्ष अझै पनि म छु।
हजुर
त्यस पछाडि 2072 सालसम्म, 73 सालसम्म ललित साहित्य परिषदको जिल्ला अध्यक्षको रूपमा काम गरेँ।
हजुर।
र त्यस पछाडि अलि धेरै समय चाहिँ म यहाँ पूर्वाधार निर्माणमा लागेकोले अहिले चाहिँ यसको निर्माण र स्कुलको विकासका लागि चाहिँ बाहिरी सङ्घ संस्थाहरूमा अलिक कम सहभागिता गराएको।
तपाईँको व्यक्तिगत रुचिहरू हुन्छ नि सर? म जस्तो विद्यालयमा पढाउने यताउति प्रिन्सिपलको भूमिका बाहेक म यस्तो यस्तो ठाउँमा पनि देखिन्छु भनेर तपाईँलाई के के ठाउँमा रुचि लाग्छ सर त्यस्तो?
अब विद्यालयमा मेरो पढाउने त यो नियमित पेसा भइहाल्यो।
हुन्छ नि। हजुर
अब पढाउने सँगसँगै मैले चाहिँ त्यसपछि साहित्य क्षेत्रमा, खेलकुद क्षेत्रमा र सामाजिक कामहरू, केही उद्धारका कामहरू गर्न पाइयोस् कोही दुखीहरूलाई, किनभने म पनि एउटा निम्न स्तरको व्यक्ति जीवन स्तरबाट यहाँ आएकोले कम्तीमा उनीहरूलाई हामीहरूले केही अलिकति राहत दियौँ भने, केही सहयोग गऱ्यौँ भने उनमा पनि केही मनोबल बढेर, आत्मबल बढेर केही गर्छन् कि भन्ने चाहिँ त्यो लाग्छ।
हजुर।
त्यसैले म यो क्षेत्रभन्दा चाहिँ यो सँगसँगै सामाजिक क्षेत्रमा पनि, अन्य क्षेत्रमा पनि चाहिँ सहभागी हुन चाहन्छु।
साहित्यमा भन्ने हो, ललित साहित्यको कति वर्ष कार्यकाल चलाएँ भन्नुभयो होइन?
हजुर, 3 कार्यकाल।
3 कार्यकाल भन्नुभयो कार्यकाल। तपाईँलाई यस्तो मनपर्ने त्यस्तो कुनै त्यस्तो साहित्यिक रचना छ सर? यसो मलाई चाहिँ मनमा छोएको चाहिँ भन्ने त्यस्तो कुनै छ?
अब साहित्यिक रचना त्यसरी चाहिँ अब मैले प्राय चाहिँ अब लेखन उसमा साहित्यिक रचनाहरूमा तपाईँको कविता, अब गजलहरू, कथाहरू चाहिँ मैले चाहिँ प्राय मनपर्छ।
हजुर
त्यस पछाडि मुना मदन मलाई चाहिँ सबैभन्दा मन परेको हो, अनि सबभन्दा सुरुमा मैले पढेको पनि त्यही हो।
हजुर।
अनि त्यस पछाडि मुना मदनपछि चाहिँ अन्य साहित्यिक किताबहरू पनि, अन्य बाहिरी लेखेका किताबहरू पनि मैले चाहिँ अध्ययन गरेँ र ती सँगसँगै मैले चाहिँ अब रोल्पाबाट गएका साहित्यकारहरूदेखि लिएर दाङ नजिकका दाङका साहित्यकारहरूका किताबहरू पनि मैले चाहिँ अध्ययन गरेँ।
तपाईँलाई जीवनमा फर्केर हेर्दाखेरि सर, एउटा जुन लेबर यही बजारमा चाहिँ एउटा मिस्त्री काम गरेको, कुनै दिन यो बोर्डिङको मालिक भएर चाहिँ यसरी बस्छु होइन, हिँड्छु, मेरो स्ट्यान्डर्ड यो हुन्छ भन्ने चाहिँ लागेको थियो सर?
अब यो मान्छेले सपना चाहिँ हेरेको हुन्न।
हजुर
सपना अब यदि हामीहरूले मात्र सपना हेर्ने हो भने त्यो चाहिँ सम्भव हुन्न। त्यो अनुसारको आफ्नो अठोट पनि हुनुपर्छ।
हजुर हजुर।
अनि कतिपय कुराहरू चाहिँ हामीहरूले चाहिँ एउटा मान्छे सानो जन्मिँदाखेरि मान्छे 2 किलोको मान्छे अथवा हिँड्न नसक्ने मान्छे यदि हिँडेर आकाशमा उडेर चाहिँ उसले जहाज चलाउन सक्छ भने आफ्नो कर्मबाट चाहिँ केही गरेर देखाउन सक्ने मान्छेले चाहिँ गर्न सक्छ। मलाई त्यो लागेको थियो। तर यो स्तरमा, यो लेभलमा म चाहिँ पुगौँला भन्ने चाहिँ यो अब समयको ऊ हो र साथीहरूको सहयोग हो। किनभने अब त्यतिखेर त अब यो अवधारणा कल्पना थिएन।
अहिले यो लेभलमा आएर त्यो लेभल हेर्दाखेरि सर हुन्छ नि, युवा पुस्ताले चाहिँ यो उमेरमा चाहिँ यो ट्र्याक चाहिँ छोड्नुहुन्न है। जस्तो अहिलेको छ नि भड्किने उमेर छ नि होइन, भनेको प्राकृतिक दुनियाँ बिर्सेर कृत्रिम दुनियाँतिर मान्छे बढी लागेछ। जुन 15-16 वर्षका लागि त तपाईँ पढाउनु नै हुन्छ होइन, 20-22 वर्षका लागि देख्नुभएको छ, 30-34 वर्षका लागि देख्नुभएको छ। जुन अब 15-16 वर्ष विशेष गरी जुन टिनेजर भन्छ नि सर, 19-20 सम्मको लागि चाहिँ यो बेलामा चाहिँ विद्यार्थीले चाहिँ यो गर्नुपर्छ, त्यसपछि चाहिँ जीवनको बाटो चाहिँ यो सजिलो हुन्छ भनेर भन्नुभयो भने के भन्न चाहनुहुन्छ?
अब स्कुलमा अब एउटा चाहिँ मैले रोल मोडलको रूपमा विद्यार्थीहरूलाई मैले चाहिँ प्राय 8, 9, 10 मा गएका विद्यार्थीहरूलाई म आफ्नो रियालिटी उनीहरूलाई भन्छु।
हजुर
अब तिमीहरू भाग्यमानी हौ, यो लेभलमा यसरी चाहिँ तिमीहरू एउटा बुवा आमाको खर्चमा पढ्न पाएका छौ, तर पनि जीवन यतिमा छैन।
हजुर
भोलि बढीमा 4-5 वर्ष बुवा आमाले साथ दिने हो, त्यस पछाडि तिमीहरूले उल्टो उहाँहरूलाई पाल्नुपर्ने अवस्था हुन्छ।
हजुर
अब त्यसैले अहिले चाहिँ के हो भने इम्पोसिबल केही छैन।
हजुर
मैले भने मैले एउटा धाङ्सी खोलाबाट बालुवा बोकेको मान्छे हुँ होइन, म अझै तिनीहरूलाई आफ्नो वास्तविकता भन्छु।
हजुर।
यदि तिमीहरू चाहिँ मेहनत गर्यो भने आखिर चाहिँ मान्छेले लेबर गर्यो, एउटा चाहिँ भोलि चाहिँ राम्रो बाटो लायो भने असम्भव केही छैन। यहीँका मैले भने रोल्पाको विद्यार्थी हिजो चाहिँ रोल्पाली आयो, रोल्पाको विद्यार्थी आयो भने कुन दृष्टिले दाङका विद्यार्थीहरूले हेर्थे? अब बुटोल काठमाडौँसम्मको त कुरै नगरौँ होइन, यहीँ दाङमा चाहिँ तपाईँको भरतपुर क्याम्पसमा त ए रोल्पाली हो भनेर चाहिँ उसलाई चाहिँ लास्ट बेन्चमा बसाल्ने होइन, त्यो आर्ट्समा नाम लेखाउँदाखेरि सिधै यो नसोधेर आर्ट्समा सिधै आर्ट्समा भयो, के ल्याउने फ्याकल्टी नसोधेर आर्ट्समा भर्ना सिधै।
ए फ्याकल्टी नसोध्ने।
त्यो अवस्थामा हामीहरू थियौँ।
हजुर
अनि त्यहीँको विद्यार्थी आज चाहिँ आफ्नो लेभलले, आफ्नो हार्ड लेभलले एउटा डक्टर भएर आइसके।
भोलिका दिन इन्जिनियरिङ भएर आइसके।
इन्जिनियर
जिल्लामा चाहिँ अब हामीहरूले चाहिँ अब बाहिरबाट इन्जिनियर, बाहिरबाट हाकिम आएर जिल्लामा हामीहरूलाई चाहिँ त्यो गर्लान् भन्ने छैन। अब गुल्मीको हामी चाहिँ उदाहरण ल्याउँछौँ, रुकुमको उदाहरण ल्याउँछौँ, त्यही उदाहरण अब भोलि रोल्पाको आउन सक्छ।
आउँछ।
त्यसै लेबर गर, एक वर्ष असफल भइएला, 2 वर्ष असफल भइएला, तर लाइफमा असफल भन्ने नियम सधैँ हुने होइन। तर हामी चाहिँ आफ्नो नियमित अभ्यास, नियमित हाम्रो मेहनत चाहिँ छोड्नु भएन।
धेरै राम्रो कुराकानी भयो सर। अन्तिममा चाहिँ होली भिजनको तर्फबाट अनि तपाईँ आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ जुन हेरेर बस्ने हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ केही भन्न चाहनुहुन्छ सर?
अब होली भिजन सबैका लागि एउटा विद्यालय हो।
हजुर।
यस विद्यालयले चाहिँ आफ्नो स्थापना गर्नुको उद्देश्य जुन राखेको छ त्यसमा केही मात्रामा सफल अहिलेसम्म हामी भएका छौँ।
हजुर।
2067 सालदेखि हामीहरूले एसएलसी ब्याच दिएको 10वटा ब्याचमध्येमा हामीहरू 6वटा ब्याचले चाहिँ एसएलसी टपर, जिल्ला टप गरेका छन्।
हजुर।
अनि त्यसै गरी 2065 सालदेखि हामीहरूले जिल्ला स्तरीय परीक्षा कक्षा 8को जिल्ला 8को परीक्षा दिएका छौँ। अहिलेसम्म हामीहरूको 11वटा ब्याच चाहिँ 8मा गइसक्यो, 8को परीक्षा दिइसक्यो, जसमध्येमा हामीहरूले हाम्रा 3वटा ब्याचले चाहिँ नगर जिल्ला कक्षा 8को नगर स्तरीय अथवा जिल्ला स्तरीय परीक्षा टपेका छन्।
हजुर।
अनि यसरी हाम्रो उत्कृष्ट विद्यार्थी उत्पादन गर्ने नियमित हाम्रो यो प्रक्रिया रहिरहन्छ। यहाँहरूको साथ सहयोग भयो भने, यस्तै किसिमको पोजिटिभ सुझावहरू हामीहरूलाई भयो भने पक्कै पनि हामीहरूको जुन नेपाल आफ्नो देशका लागि मात्र नभएर एउटा अन्तर्राष्ट्रिय स्तरको विद्यार्थी उत्पादन गर्ने जुन हाम्रो सोचाइ छ त्यो चाहिँ नेपालमा यदि नेपालमा बिकेन, नेपालमा उसको आवश्यकता विदेशले पनि उसलाई मागोस्।
हजुर।
अहिले हाम्रा कतिपय विद्यार्थीहरू जापानमा पढिरहेका छन्, अस्ट्रेलियामा गएर पढिरहेका छन्, अमेरिकामा गएर पढिरहेका छन्, युएसएमा गएर पढिरहेका, युकेमा गएर पढिरहेका छन्। ती विद्यार्थीहरू पनि यही हाम्रा तपाईँ हाम्रै छोरा नाति छोरा बच्चाहरू हुन् त्यहाँ होइन।
भाइहरू।
तिनीहरू हिजोको दिनमा एउटा खाडी मुलुकमा लेबर काममा मात्रै गएर जुन रोल्पालीको एउटा पहिचान भएको थियो त्यो पहिचानलाई हामीहरूले केही हदसम्म चाहिँ हटाएका छौँ। होइन, हाम्रा इन्जिनियर पनि हाम्रा चाहिँ अमेरिका गएका छन्, हामी कहाँ पढेका विद्यार्थीहरू कम्प्युटर इन्जिनियर भएर चाहिँ अस्ट्रेलियामा गएका छन्। त्यस्ता उदाहरण हामीहरूले रोल्पालीको लागि दिन सकेका छौँ। मात्रा थोरै होला, रोल्पामा एक दुईजना बन्दैमा अब सबै बन्यो भन्ने होइन। हामीले यो प्रक्रिया सुरु गरेका छौँ।
हजुर।
अहिले चाहिँ अब सामुदायिक विद्यालयहरू पनि यसको सिकोमा पछि पछि आइरहेका छन्, उनीहरूले पनि सुधार्नुपर्छ भन्ने एउटा विवेक आएको छ। अब त्यो गर्दा गर्दा हामीलाई के हो भने भोलि भविष्यमा गएर रोल्पामा पनि हाम्रो गुल्मी, स्याङ्जा जस्ता, रुकुम जस्ता विद्यार्थीहरू लोकसेवामा भए लोकसेवामा पास हुने, अब अन्य वहीँबाट इन्जिनियरिङ त्यहीँबाट आउने, डक्टर त्यहीँबाट हुने, ओभरसियर त्यहीँबाट हुने, तपाईँको कृषि हाकिम त्यहीँबाट निस्किने, त्यस्तो अवस्थामा जाओस्।
हजुर।
त्यसका लागि सबै हामी मिलेर काम गरौँ। र बोर्डिङ स्कुल भन्दैमा चाहिँ तपाईँहरूले यो नसोच्नु होला बोर्डिङमा त पढाउँदाखेरि त हाम्रो त हाडै छ। हामीहरू सामान्य रूपमा 400 रुपियाँ नर्सरीको लिएर 1200 1300 चाहिँ कक्षा 10 को विद्यार्थीहरूको हामीहरूले फी लिइराखेका छौँ, जुन सामान्य फी हामीलाई लाग्छ।
हजुर।
हामी चाहिँ देश बाहिर काठमाडौँ बुटोल जस्ता महँगा तपाईँहरू नसोच्नु, सक्नुहुन्छ भने पढाउनुहोस् होइन। अब भोलि के हो भने विद्यार्थीहरूको भविष्य बन्यो भने मैले भने मेरो मसँगका मेरै ब्याकग्राउन्डका गाउँका धबाङका बच्चाहरू चाहिँ मेरा भाइहरू मेरा साथीहरू चाहिँ उनीहरू अझै पनि त्यही लेभलमा गाउँमै हुनुहुन्छ।
हजुर।
अनि तर हामीहरूले के हो भने घर छोड्यो, बाहिर परदेशमा गइयो, परदेशको दुःख सम्झेर हामीले होइन म पढेर मान्छे ठुलो आफूलाई परिवर्तन गर्न सक्ने रहेछ भन्ने हामीहरूले बुझेपछि कम्तीमा केही परिवर्तन हामीहरूले गरेका छौँ। त्यसै गरेर अब तपाईँहरूलाई पनि यो लाग्छ भने सबैभन्दा अब भोलि चाहिँ अब व्यापार गर्ने सबैलाई व्यापार गर्नका लागि सम्पत्ति नहुन सक्छ, लाखौँ रुपियाँ लगानी गर्ने नहुन सक्छ, तर पढाइका लागि त के हो भने थोरै थोरै लगानी गर्दै जाऊ, भोलि जीवन परिवर्तन आफै हुने हो। त्यसैले मलाई लाग्छ अब शिक्षा नै सबैभन्दा महत्त्वपूर्ण भाग हो
हजुर।
मानव जीवनका लागि। त्यसैले समय रहँदा भोलि चाहिँ अब कक्षा बेसिक एजुकेसन तपाईँको उसको स्कुलै पढाइ यदि राम्रो भएन भने त्यसले माथि गएर जे गर्छु भने पनि त्यो सम्भव अलि गाह्रै हुन्छ। त्यसैले स्कुलै पढाइलाई तपाईँको विद्यालय स्तरीय पढाइलाई चाहिँ राम्रो बनाऊँ सबैले हामीले शिक्षालाई चाहिँ जगेर्ना गरौँ। अब सरकारी निकायले पनि हामीहरूलाई के हो भने जुन यो सौतेलो अहिले चाहिँ ऊ छ, भेदभाव भइरहेछ, कम्तीमा सबैको उद्देश्य के हो भने शिक्षा दिने हो। जुन एउटा सामुदायिक विद्यालयको उद्देश्य हो त्यही उद्देश्य हामीहरूले लिएर आएका छौँ।
हजुर
त्यसमा सँगसँगै सरकारको चाहिँ करोड रुपियाँ चाहिँ अझै बचाएका छौँ, जुन यतातिर चाहिँ सबै व्यवस्थापन गर्दा खर्च हुने थियो। आखिर हामीहरूले के हो भने एउटा कुनै पेसा गरेर एउटा पसल चलाएर एउटा जागिर खाएर भए पनि जीवन चलाउन सकिन्थ्यो।
हजुर
तर यसमा के हो भने अलिकति सबैका लागि होस्, हाम्रो पनि जीवन चलोस्, अरूलाई पनि विद्यार्थीलाई पनि होस् भन्ने हिसाबले जुन हामी अगाडि बढेका छौँ त्यसमा विद्यार्थीहरूको मूल्याङ्कन राज्यले गरिदिनु पर्यो। उनीहरूको जुन क्वालिटी छ, हामीहरू अब क्वालिटीको आधारमा चाहिँ विद्यार्थीहरू छान्नु पर्यो। अब यो यहाँ पढेको त्यहाँ पढेको त्यसरी भेदभाव नहोस्।
हजुर।
आगामी दिनहरूमा मेरो सोचाइ के छ भने अब सँगसँगै सम्पूर्ण अभिभावकहरूले पनि क्वालिटी एजुकेसनका लागि, जीवन परिवर्तन गर्ने एजुकेसनका लागि, जसले चाहिँ भोलि चाहिँ गरी खाने पढाइका लागि चाहिँ लागि पर्नुपर्ने आवश्यकता छ।
तपाईँले समय उपलब्ध गराइदिनु भयो, तपाईँको पनि अझै फलोस् फुलोस् सर।
धन्यवाद। तपाईँले पनि अब मलाई चाहिँ यसरी एउटा मिडियामा ल्याउनेका लागि जुन दुःख गर्नुभयो त्यसका लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। र यहाँको युट्युब च्यानल पनि यसरी नै लगभग धेरैभन्दा धेरै श्रोताहरूको दर्शकहरूको माझमा जाओस् र धेरैभन्दा धेरै लाइक पाओस् भन्ने मेरो शुभेच्छा छ।
हस्, नमस्कार।